रहेछौँ, तर छिमेकीलाई कहिले परिवर्तन गर्न सक्ने रहन्छन्। र राष्ट्रियताको लागि यो लडाईँ, यो सङ्घर्ष हाम्रो बुवाले मात्र होइन, हाम्रो हजुरबुवाले पनि लड्नुभयो, हाम्रो बुवाले पनि लड्नुभयो। आज यहाँसम्म आइपुग्दाखेरि यो राष्ट्रियताको लागि सङ्घर्ष आज हामीले पनि लड्नु परिरहेको छ। यो दुःखद कुरा हो। नेपाल एउटा यस्तो राष्ट्र हो, यसको ऐतिहासिक पृष्ठभूमि तपाईँ हामीले हेऱ्यौँ भने नेपाल कहिले पनि कुनै पनि देशको दास पनि भएन। नेपाल सधैँ स्वाधीन रह्यो। नेपालले सधैँ स्वतन्त्रताको झन्डा फहराउन सफल भएको छ। म त्यही भारतलाई सम्झन चाहन्छु। भारत 1947 भन्दा अगाडि तिमीले आफ्नो इतिहासलाई सम्झ। तिमी हिजो अङ्ग्रेजको गुलाम थियौ, आज त्यही अङ्ग्रेजको चाहिँ बानी बेहोरा लिएर हाम्रो नेपालमाथि गिद्दे नजर नलगाऊ। हामीले हेर्न सक्छौँ, तपाईँले चिनको इतिहास हेर्नु भने चिन पनि जापानी साम्राज्यवादको उपनिवेश थियो। संसारका हरेक चिजलाई तपाईँ हामीले हेऱ्यौँ भने सबै राष्ट्रहरू उपनिवेश थियो, तर नेपालले सधैँ स्वतन्त्रताको झन्डा फहराउन सफल भएको छ। स्वतन्त्रताको झन्डा फहराउनको लागि हाम्रा वीर बलभद्र कुँवरहरू, भक्ति थापाहरूले त्यसै लडेर त्यसै जोगाएको राष्ट्र होइन। त्यसकारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने काठमाडौँ, भक्तपुर र ललितपुर बराबरको भूभाग त हाम्रो छैन, त्यो भारतले खाइसक्यो। काठमाडौँ, भक्तपुर र ललितपुर तपाईँहरूले तथ्याङ्क हेर्नुहोला। सुस्ता भन्ने ठाउँमा बेलुका नेपाली भएर सुतेको मान्छे बिहान उठ्दा भारतीय भइरहेछ। त्यस कारणले गर्दाखेरि मैले यहाँ कुनै प्रशंसा गर्न खोजेको होइन, तर नेपालमा अहिले फर्स्ट टाइम के भएको छ भने कमसेकम नेपाल सरकारले आज सर्वदलीय बैठक डाकेको छ। मैले सुन्न पाएको छैन त्यहाँ के न्युज आएको छ, तर कमसेकम नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि सरकार लेभलबाट सर्वदलीय बैठक राखेर नेपालको राष्ट्रियताको लागि सरकारले पहल कदमी लिएको कुरा धेरै नै राम्रो र सराहनीय कुरा छ। र म यहाँ सम्पूर्ण नौजवान युवा देशभक्त विद्यार्थी साथीहरू, नौजवान युवाहरूलाई के भन्न चाहन्छु भने नेपालको राष्ट्रियताको लागि हिजो बलभद्र कुँवरको कुरा, भक्ति थापाको कुरा हेर्नुहोस्, त्यो पुर्खाहरूको रगत हाम्रो अहिले पनि नसा नसामा त्यो रगत बगेको छ। यदि हाम्रो राष्ट्रियतामाथि कुनै पनि राष्ट्रले हामीलाई हेर्नुहोस्, हामी चिनको नजिक अथवा भारतले मात्र होइन, चिनले पनि हाम्रो सिमानाहरू मिचेको छ। चिनलाई पनि खबरदारी गर्न चाहन्छौँ, सँगसँगै भारतलाई पनि खबरदारी गर्न चाहन्छौँ। सम्पूर्ण नौजवान युवाहरू, युग परिवर्तनको संवाहक शक्तिहरू, यो देशको पहरेदारहरू, तपाईँ हामी वाचडगको रूपमा एकदम शिर ठाडो गरेर, कान चनाखो गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने दोस्रो विश्वयुद्ध हुँदाखेरि रुस भन्ने देशमा 2 करोड 15 लाख मान्छेले शहादत प्राप्त गरेको छ। त्यो रुस भन्ने देशमा विद्यार्थी मरेका छन्, त्यो रुस भन्ने देशमा पुलिस मरेका छन्, त्यो रुस भन्ने देशमा सेना मरेका छन्, त्यो रुस भन्ने देशमा त्यहाँका जनता मरेका छन्, बच्चा मरेका छन्। यदि साँच्चै नै नेपालको राष्ट्रियता खतरामा पर्यो भने 3 करोड नेपाली जनता सिपाही हुन्, 3 करोड नेपाली जनता नेपाली सेना हुन्। यो कुनै राजनीतिक पार्टीको कुरा होइन, यो कुनै राजनीतिक पार्टीको कुरा होइन। नेपालको राष्ट्रियतामाथि कुनै पनि राजनीतिक पार्टीले राजनीति गर्नु हुँदैन। नेपालको राष्ट्रियतामा सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरू एक ठाउँमा आउन जरुरी छ। र सम्पूर्ण युवाहरू, हामीसँग फेरि यहाँ प्रदेश नम्बर 3 का सांसद पनि हुनुहुन्छ। मैले धेरै विषयवस्तु राख्दिनँ। आवश्यक परेको बेलामा यो राष्ट्रको लागि, यो जनताको लागि रगत दिनलाई तयार छौँ भन्ने शपथ खाँदै मेरो आफ्नो छोटो मन्तव्य।